भाइ रेडी हो? अब चाहिँ हामी यहाँबाट ट्याक्क लगाएर निस्किन्छौँ होइन। ल निकाल निकाल भाइ। अनि हाम्रो ट्राफिक सरहरूले चाहिँ बाटो पुरै खाली गरिदिनु भएको छ भन्ने कुरा आयो। हाम्रो क्यामेराम्यान ब्रदर चाहिँ एकदम बवाल हो, खतरा हो। सो अब चाहिँ हामी ठ्याक्क यहाँबाट वसुन्धरा हुँदै अनि त्यसपछि गोठालो फार्म भन्ने छ, त्यहाँ गएर खाना खान्छौँ। अनि केटाहरूको भनाइअनुसार चाहिँ अब गइसकेका केटाहरूको भनाइअनुसार चाहिँ हामीलाई अराउन्ड लगभग त्यही 4 घन्टा 50 मिनटको चाहिँ राइड नै हुन्छ अरे। केटाहरू अगाडि गइसक्यो होइन, म अलिकति ढिलो भएँ आमद भाइलाई कुर्दाखेरि। सो अनि नेपाल पुलिसलाई पनि धेरै धेरै धन्यवाद, जसले चाहिँ अब हरेक राइडहरूमा क्या, हाम्रो हरेक राइडहरूमा चाहिँ हेरिदिइरहनु भएको हुन्छ। अब जस्तो बाटोसाटो खाली गरिदिने होइन, यताउति गरिदिने, अलिकति त्यो सेफ्टीको हिसाबले पनि अब यत्रो बाइकहरू जाँदाखेरि जे पनि हुनसक्छ भन्ने हिसाबले अलिकति सेफली जानुहोस् भन्ने हिसाबले सधैँभरि स्कर्टिङ गरेर पठाइदिनु भएको हुन्छ भ्यालीभित्र हुन्जेलसम्म। सो त्यो चाहिँ त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो प्रो एक्सपीलाई पनि धेरै धेरै धन्यवाद, स्टिकरहरू दिनुभएको छ अनि साइड ब्याग दिनुभएको छ होइन, त्यो जो सामान राख्नलाई यसो वालेट जस्तो सानो दिनुभएको छ, त्यो धेरै राम्रो छ यार, धेरै नै काम गर्छ होइन। त्यसपछि मजाको आमा एङ्ग्रीको भ्यू हेर्नुपर्छ क्या केटाहरूलाई। सो अहिले चाहिँ हामी ठ्याक्कै कहाँ आइपुग्यो रे भाइ?
यो हाम्रो थलीको भित्र छौँ हामी अहिले।
गोठालो फार्म आइपुग्यो। केटाहरूले घुमाउनु घुमायो होइन। ल ल यो झर्सिङ बुवा कटिन्थ्यो होला यार यो खाजा खाएर होइन। अनि त्यो राइड रमाइलो हुँदैछ। सो अगाडि हाम्रो आमद भाइ छ, आमद भाइ हेर त।
हेलो भाइ।
उसले भन्ने नै हेलो त मात्रै हो, धेरै बोल्दैन। राइड कस्तो जाँदैछ सर हाम्रो?
एकदम झकास
हो। सही हो।
यो बाँकी रह्यो काम चाहिँ के हो सर?
यो खासै काम देखेन मैले केटाहरू, मोबाइल झिकेर फोन हानिरहेको थिएँ।
खासै काम पनि देखिनँ मैले।
सो अब चाहिँ हामी यहाँबाट ठ्याक्क लाग्यौँ। आमद भयो यता केटाहरू अति माथि पुगिसक्यो होइन। यो राखेपछि, यो बिचको राखेपछि चाहिँ अलिक ठिक्क देखिरहेको एङ्गल, यो बिचको राखेपछि एङ्गल अलिक राम्रो देखिरहेको क्या। खै खै यो त केही अफरोड होइन भने यहाँ केटाहरू यहाँ रहेछ नि त केटाहरू बसिरहेको। सो फेरि हामी साली नदी छेउमा आइपुग्यो है। यता गऱ्यो उता गऱ्यो यता गऱ्यो उता गऱ्यो, त्यस्तै भइरहेछ। यस्तै हुन्छ ग्रुपमा, ठुलो ग्रुपमा हिँड्दाखेरि। मेन त हामीले खाजा खाने ठाउँ चिनेनौँ होइन, त्यसले अलिक गाह्रो भयो। केटाहरू बवाल देख्यो यार, अगाडि फ्लो यस्तो दामी फ्लो देख्यो केटाहरू। आमद भएर पछाडि आउँदैछ, आधी ग्रुप पछाडि छ आधी ग्रुप अगाडि छ, 10वटा आधी बाइक अगाडि 10वटा आधी बाइक पछाडि छ। म चाहिँ ठ्याक्क बिचमा परेँ, ठिक छ केही छैन, रमाइलो भइरहेछ। धेरै पछि भयो अब वान नाइट स्टे गरेरै राइड गर्ने चाहिँ अलिक धेरै पछिकै हुन्छ यो। अहिले चाहिँ ठ्याक्कै हामी झर्सिङ पौवा आइपुग्यौँ होइन। अनि त्यो यहाँसम्म राइड रमाइलो हुँदैछ, केटाहरू लाइनअपमै छन् होइन, पछाडि पनि आउँदैछन् केटाहरू। त्यो केटिएमको अफिसियल राइड चाहिँ अलिकति हार्ड नै हुँदो रहेछ भनेको। जे होस् अब नर्मली तपाईँ राइट साइड पहिला गइरहनु भएको छैन भने चाहिँ अलि स्पिड नै हुन्छ यहाँको राइड चाहिँ है। जस्तो नर्मल राइड जस्तो चाहिँ अलिकति नहुँदो रहेछ। त्यस ठिक छ, तर रमाइलो छ, मलाई त कुदाउनु मजा आइरहेको। दामी हिमालको रेन्जहरू चाहिँ कस्तो बवाल देखिया, तर हिउँ चाहिँ अलिकति कमै हो होइन, यो सिजनमा अलिकति कमै हुने के हो होइन, तर हिमालको रेन्ज चाहिँ अति नै बवाल दामी देखिया यार, के भन्नु। टक्क यतातिर राखेर चाहिँ एउटा फोटो खिच्नु लाउनु पर्ने, केटाहरूले खै प्लान गरेन, अन्त हिमालकै छेउमा पुग्ने हो कि भनेर होला। ठिक छ, तर रेन्ज दामी देखाएको छ हिमालयन रेन्ज चाहिँ अति मजाको, अति सही दामी भ्यू देखिँदो रहेछ यहाँबाट। त्यो मजाको छ यार, लास्टै बवाल। पहिला म धेरै वर्ष अगाडि आएको थिएँ यहाँनिर, तर बाटो यति राम्रो थिएन होइन। अहिले त बाटो पनि दामी रहेछ होइन, भ्यू पनि दामी देखिन्छ यार, गाउँघर टक्क लगाएर। खास यहाँ चाहिँ रोकेर दुई चारवटा सर्ट लिनु पाएको भए हुन्थ्यो, आमद भाइहरूले लियो त होला नि, लिएन छ भने टेन्सन हुन्छ। यतिको राम्रो ठाउँमा आउँदा नि भिडियो सर्टहरू लिएन छ भने त। झर्सिङ पौवाबाट तल झरेपछि चाहिँ बाटो चाहिँ मजाकै अफरोड रह। जे होस् भित्रीहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ, ड्युकहरू त मजाले आउँछ। यहाँसम्म चाहिँ आउने देखेँ मैले, अहिलेसम्म आइ नै रहेको छ होइन। अब हेर्दै जाउँ मासतिर कस्तो छ, अलिअलि टायर स्पिड खाने रहेछ। हामी ठ्याक्क मेलम्ची आइपुग्यौँ होइन। अनि यहाँ चाहिँ अलिकति होला यो पिच बाटो भनेको, धेरै त होइन। म चाहिँ फर्स्ट टाइम हो मेलम्ची, यो पक्कै मेलम्ची खोला नै हो। सो 9 बजे हिँडेँ काठमाडौँबाट, खाजासाजा खाँदा केटाहरूसँग बस्दा गफ गर्दा यताउति गर्दा त्यस्तै त्यस्तै हामी 12 बजे चाहिँ आइपुग्यौँ है।
सो राइड राम्रै हुँदैछ। सो यो चाहिँ हाम्रो मेलम्ची बजार, ठुलै रहेछ बजार, जे होस् दामी रहेछ ठाउँ। खोला छेउमा छ, रिक्स चाहिँ लास्टै रिक्स हो। यहाँ यतातिर होला बाढी साडी गएको भने तल खोलासम्म रहेछ, खोला माथिसम्म आएर छ। पहिला एकचोटि बाढी गएको भने यतातिर होला डेन्जर रहेछ। त्यही हुन्छ कि बस्ती अलि तल तल एरियामा मात्र हुन्छ, सम्म ठाउँ नै फेरि तल मात्र हुन्छ, के गर्ने यही तनाव। यहाँबाट पूर्ण रूपमा अफरोड होला, अफरोडै अफरोड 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 कति कति। केटिएमको यो ओरेन्ज राइड जो पनि आउनु मिल्छ क्या, यही मान्छे जाने भन्ने हुँदैन। केटिएम बाइक हुनु पऱ्यो, एउटा लिमिटेड फी चाहिँ तिर्नुपर्छ होइन। कुदाइदिएँ कुदाइदिएँ, आरसी भेटाउनु नसक्ने गरेर गइरह के भन्ने जोक हो र। बाटो त केटाहरू कहाँ हो गयो। सो खानासाना खाइयो, अब हामी यहाँबाट चाहिँ ट्याक्क लाएर यो माथि अगाडि देखेको डाँडामाथि चढ्ने हो। ठाउँ दामी छ, लुकिङ ग्लासै उब्क्यो क्या हो, लुकिङ ग्लासै उब्केछ। सो यता माथितिर चाहिँ बाटो ध्वस्तै रहेछ है, लास्टै नै छ, यस्तो पुरै ढुङ्गा गिरा गिरा आएको छ। ल्याउनुले चाहिँ फेरि स्कुटर ल्याइदिन्छ यतिको बाटोमा होइन, तर अलि बानी छैन, अफरोड चलाएर बानी छैन भने चाहिँ अलिकति अप्ठ्यारै छ बाटो चाहिँ यार। तपाईँहरू आउँदै हुनुहुन्छ भने सकेसम्म नेकेड बाइक नभए डट बाइक लिएर आउनु होला, फुल फेरिङ बाइक चाहिँ नल्याउनु होला, किन ध्वस्त बनाउनु आफ्नो बाइक होइन। घुम्ने चक्करमा बरु गाडीमा आउने यस्तो गिर्खा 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 छ, यस्तोले चाहिँ स्वाट्टै फालिदिन्छ क्या, ए स्वाट स्वाट फालिरहेको पुरै। यता यता होला नि, धान भाइ डेन्जर अफरोड, राम्रै अफरोड भन्नुपर्छ यतिकोलाई। एक नम्बरभन्दा माथि लाउने ठाउँ छैन, तान्नुलाई कुनै कम्प्रोमाइज छैन, बाँकी भने त्यहाँ जाएका त्यस्तै छ। सकेसम्म यस्तो छेउतिरबाट हालिदिने, ड्याङ्ग लाएर अफरोडतिर आउँदाखेरि सजिलो हुन्छ। लङ घुम्ती लिदियो भने सजिलो हुन्छ क्या, सर्ट घुम्ती लिनुभन्दा। है है। सो जति माथि आयो त्यति धेरै अफरोड छ है केटा, लास्टै नै छ अफरोड चाहिँ। जे होस् त्यो क्यामेरामा देखिँदैन खासै होइन, तर अफरोड चाहिँ मजाको छ, खासै गाडी साडी कुट्दैन रहेछ। घुम्न आउने मान्छेहरूलाई भ्यू चाहिँ दामी देखिँदो रहेछ यहाँ माथिबाट, त्यही हो मुख्य कुरा भने। बाइकले नि सोचिरहेको होला कि मैले के पाप गरेको थिएँ तेरो यस्तो यो बाटोमा लिएर आइस मलाई भन्दा माया लाग्ने रहेछ बाइक। अफरोड फेरि मुस्ताङको बाटो योभन्दा खतरा थियो हामी जाँदा भन होला थियो होला, तर यहाँ पनि खतरै रहेछ बाटो चाहिँ, त्यति बेला पनि थियो होला।
सो हेलो एभ्रिवान, हामी चाहिँ हिजो वसुन्धराबाट राइड स्टार्ट गरेको थियौँ अलमोस्ट बिहान 7 बजीतिर। अनि बिहान 7 बजीदेखि हामी चाहिँ मेलम्चीको बाटो हुँदै आमायाङ्ग्रीसम्म आइपुग्यौँ र हामी चाहिँ हिजो तलै बसेको थियौँ। सो ओभरअल राइडको कुरो गर्नु पर्दाखेरि हामीसँग टोटल 20-21वटा बाइकहरू थियो। सो त्यसमा चाहिँ अब बाइकमा तपाईँहरूको 200देखि लिएर एडभेन्चरहरूदेखि लिएर 390 प्लस हामीसँग एउटा आरसी पनि थियो। राइडिङ कम्फर्टको कुरो गर्नु पर्दाखेरि सबै बाइकहरूमा त्यति धेरै अप्ठ्यारो कहीँ पनि भएन। बाटो चाहिँ एक्सट्रिमै थियो छन चाहिँ होइन, तर जुन बाटोमा चाहिँ सबैजनाले चाहिँ आफ्नो स्किलको हिसाबले सबैले चाहिँ एकदमै राम्रोसँग चलाउनु भयो र सबैजना चाहिँ आरामले आइपुग्नु भयो। सबैसँग चाहिँ एउटा अमेजिङ टाइम स्पेन्ड भयो। So that's all.
अहिले चाहिँ डे 2, हामी ठ्याक्क लाएर हिजो आयौँ होइन, मजाले बस्यो अनि रमाइलो नै भयो। जे होस् अब सबैजना साथीभाइ हुँदाखेरि यताउति हुँदाखेरि ग्रुप हुँदाखेरि अब क्याम्प फायर स्याम्प फायर भयो, यताउति भयो होइन, त्यसै रमाइलो भयो। अनि माथि आमायाङ्ग्रीसँग जाने भनेको त्यो चाहिँ बाइकमा चाहिँ अलिक पोसिबलै नहुँदो रहेछ होइन, भनेको बाइक लिएर जाने त होइन, तर के छ भन्दाखेरि हामी चाहिँ अब यहाँबाट बाइकमा सरेर जाँदा पनि यहाँसम्म आयौँ, त्यहाँबाट बेस क्याम्पसम्म बाइकमा जान्छौँ, त्यहाँबाट जाँदा पनि फेरि 2 घन्टा जति हिँड्नुपर्ने रहेछ। हिजोको थकाइ नै यति धेरै छ कि अब फेरि भोलि पनि टाइम लिनुपर्छ यसको लागि हो भने आमायाङ्ग्री जानुको लागि। अनि मेन त अझ हिउँ पनि परेको छैन, बरु अलि पछि हिउँ सिउँ परेपछि आउँला, बेस क्याम्पसम्म चाहिँ पुगौँ भन्ने कुरा भयो। बाटोहरू नि अति राम्रो। अब भ्याली बाहिरतिर बसिरहेको मान्छेलाई, गाउँघरतिरको मान्छेलाई खासै नयाँ फिल हुँदैन होइन, तर अब यतातिर बसिरहेको मान्छे हो भने चाहिँ भ्यालीभित्रै बसिरहेको मान्छे भ्याली बाहिर हिँडेको छैन भने चाहिँ एकदमै नयाँ नयाँ नै हुन्छ कि यो चाहिँ फिल एकदमै रमाइलो फिल हुँदो रहेछ। त्यसमाथि बाटो कन्डिसन त्यस्तै छ। अब त्यसलाई गाह्रोको रूपमा लियो भने गाह्रै हुन्छ होइन, रमाइलोको रूपमा लियो भने जोस रमाइलो पनि छ। राइड बवाल भयो यार, लगभग 5-6 घन्टा कुदाइयो, 4 घन्टा चाहिँ अफरोड हान्ने हो, ड्युकमै अफरोड हान्ने हो, मजा आउँदो रहेछ। तर त्यस्तो धेरै अफरोड त होइन भन्नु नमिल्ने, अफरोड खतरै हो, तर 390मा काहीँ छुँदैन रहेछ। अहिलेको 390मा चाहिँ आनन्द ढुक्कै आउँदो रहेछ। जे होस् सेटिस्फाइड नै हो, त्यस्तो खासै बाइकले पनि प्रब्लम गरेन होइन। पहिला पहिला चाहिँ मोबिल सोबिल घट्ने अलिअलि भएको थियो सुरुमा, इन्जिन सेट हुनुभन्दा अगाडि त्यो हुँदो रहेछ। अहिले त एकदम आनन्द भएको छ। राइड रिभ्यू खतरा निकालिदिन्छु म, 7-10 हजार गुण लाग्यो मेरो बाइक, त्यो बाइकको राइड रिभ्यू निकालिदिन्छु। जे होस् अब आमा याङ्रीको भिडियो खत्रै आइरहेको छ होइन, लास्टसम्म हेर्ने होला भिडियोलाई। अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने ड्याङ्ग सब्सक्राइब गर्नु पऱ्यो होइन। अनि केटिएम वसुन्धरा, केटिएम नेपाललाई धेरै धेरै धन्यवाद हामीलाई यहाँसम्म ल्याइदिएकोमा। सो यस्तै यस्तै राइडहरूको भिडियो आउँदै गर्छ, पछाडिसम्म भिडियो हेर्दै गर्नु होला।